सो गाइज, welcome छ है फेरि पनि। अनि आज चाहिँ हाम्रो टिकाको दिन हो। पानी खत्रै परिरह हाम्रो गाउँमा। त्यो भएको अलि निराश निराश खालको दिन भइरह। अनि अब म यो पानी बोकेर जाँदैछु है। निराश निराश किसिमको दिन भइरह है। पुरा पानी परेर यहाँ भर्खर शान्त भयो। त्यसपछि यहाँ चाहिँ टाउको ठोकिन सक्छ, मेरो भर्खर टाउको ठोक्यो उता हेर्दा हेर्दै। यस्तो छ हाम्रो गाउँ चाहिँ है, यस्तो देखिन्छ। त्यसै गरी यो चाहिँ बाख्राको गोठ हो। अनि यहाँबाट यिनीहरूले मलाई हेरिरहेको त के हो, सुक्न खोजिरहेको। गाइज, यस्तो परेसान त गर्नु हो त्यही गरिदिएको मैले। भेरी सरी र भेरी सरी साथीहरूलाई है मेरो तर्फबाट। अनि यहाँ मैले पहिला कमेरो ल्याएर राखेको थिएँ क्या, अनि यो कमेरोमा त अहिले यही उम्रिसकेछ बा। तपाईँहरूलाई थाहा छैन भन्ने होइन, ए थाहा होला तपाईँहरूलाई त, जस मेरो साथीहरूले नि, ए है मेरो साथीहरूलाई थाहा छैन नि त। अनि कमेरो भनेको चाहिँ यही हो क्या, अब यो घर रङ लगाउनलाई युज गरिन्छ है घरतिर चाहिँ। त्यसपछि लगाएर यहाँ कुखुराहरू छ, अनि हेरेर अनि अब खुट्टा धुन्छौँ यहाँ। हाम्रो गाउँमा चाहिँ हात्ती छाप चप्पल एकदम फेमस छ है। त्यसपछि यहाँ डल्लाहरू उठिरहेका छन्। त्यसै गरी भित्र यहाँ खाना पाकिरह। अनि बाहिरको भ्यू चाहिँ यस्तो छ हाम्रो, खत्रै भ्यू बाहिर आएर आज। अनि यहाँ अम्बा सम्बा छ, अम्बा खानुलाई नि। त्यसै गरी अब हामी उता गोठतिर जाँदैछौँ है गाइस। अब मेरो घर पनि देखाउनेछु यहाँ तपाईँहरूलाई। सब हामी उतातिर जान्छौँ यता। त्यसपछि यहाँ सुन्तला पनि फलिरहेको छ। हामी अब मेरो घरको बाटो लाग्दैछौँ। यो हाम्रो ठुलोको घर हो। यस्तो हो, हाम्रो हजुरबाको तिनवटा छोरा हो, एउटा यहाँ ठुलो हुनुभयो, अनि त्यसपछि जेठो ठुलो, त्यसपछि हाम्रो माइलो मेरो बाबा। यहाँ हाम्रो घर चाहिँ उयो है, यही देख्नुभएको यही हो हाम्रो घर। त्यसपछि ल्याएर ऊ यो तलको तीर्थ अङ्कलको घर हो, यो हजुरबाको घर थियो। अनि त्यसपछि यहाँ छैनहरू बसिरहेछ। आम्मा, यहाँ त अलिक खत्रै झार रहेछ अहिले त। अहिले पुरै क्लियर थियो, अहिले हेरेर पुरा यो सबै यहाँ ठुलो हो है। त्यसपछि हामी यताबाट टोइलेट हो, टोइलेट थियो यहाँ, टोइलेट छ अझै पनि, तर यो झारीले गर्दाखेरि पुरै उहाँको हो। ल यहाँ गोठ थियो अस्ति नै, किनकि यहाँ गोठ थियो, किनभनेदेखि अस्ति नै यहाँ मल चाहिएको थियो नि त। मल चाहिएको जता मल चाहियो त्यता गोठ लगिहाल्ने क्या। यता चाहिँ यस्तो सिस्टम हो क्या हाम्रो गाउँतिर चाहिँ है। त्यसपछि अब त्यता अनि गाइज उतापट्टि एउटा खोला छ, त्यो खोलाको आवाज आइरहेको यता चाहिँ। अब यता चाहिँ रेकर्ड भएन होला खोलाको आवाज। हामी जाँदैछौँ जाँदैछौँ, अब घर फर्किनेछौँ हामी यसै गरी। सो हामी चाहिँ अब यहाँ मासु खाँदैछौँ, किनकि दसैँ हो नि त। ठुलो यहाँ हुनुहुन्छ हाम्रो टक्क खाने। अनि त्यसपछि यहाँ बसिरहनु भएको। यो चाहिँ के हो यो?
आन्द्रा के आन्द्रा?
आन्द्रा हो।
के हो?
आन्द्रा यो।
शीतल आन्द्रा हो के?
शीतल आन्द्रा हो यो। अनि त्यसपछि हामी खाँदैछौँ। अनि ठुलो मम्मी चाहिँ त्यहाँ बसिरहनु भएको छ हाम्रो। त्यो चाहिँ अनि खानुपर्छ अब। सो गाइज, हामी खाएर तारक मेहता हेर्दै बसिरहेको छौँ म चाहिँ। अनि अब सबजना बसिरहेको छौँ आज टिकाको दिन। सो गाइज, टिकाको दिन पनि यस्तो कस्तो पानी परेर खत्तम भएको छ है। यस्तो झ्याउ लाग्दो दिन भएको छ, पानी परेर पुरै हुस्सु सुस्सु लाएर यस्तो भएको छ हाम्रो यहाँ झ्यालकोतिर चाहिँ है। अनि यस्तो चाहिँ हुन नहुने हो। सो गाइज, अब म लुगा लगाएर बसिरहेको छु है। अनि त्यसपछि मैले यो लाछु, यो लाछु, अनि यो लाछु, अनि बसिरहेको छु म। त्यसपछि अब टिका लाउने होला। अब आज धेरै ठाउँ घुम्दैन होला सायद, किनभनेदेखि पानी खत्रै परिरह। त्यही भएर म माथि घर जान्छु। अनि तलको घर मतलब हाम्रो घर भयो भने माथिको घर भनेको किरण दाइहरूको घरमा टिका लगाउँछु, त्यति हो। त्यसमा दसैँ सक्यो। सो गाइज, अब चाहिँ हाम्रो टिका लगाउने सुरु हुन्छ है। अनि पहिला ठुलोबाले चाहिँ आफूले आफूलाई टिका लगाउनुहुन्छ अरे, किन भन्दाखेरि ठुलो नै हो यहाँको ठुलो मान्छे है। है ठुलबा? त्यसै हाम्रो ठुलोबाले पहिला आफूले आफूलाई टिका लगाउनुहुन्छ, त्यसपछि अब अरू टिकाको कार्यक्रम सुरु हुन्छ। सो गाइज, अब हाम्रो टिकाको कार्यक्रम सुरु भइसकेको छ। अनि त्यसपछि हाम्रो अब ठुलोबाले आफूलाई नै टिका लगाइसक्नुभयो, किन भन्दाखेरि ठुलो मान्छेले लगाउने हो, पहिला ठुलो मान्छेले लगाउने हो। त्यो भएर ठुलोबा नै हो नि त ठुलो मान्छे। अनि ठुलोबाले आफूले आफूलाई लगाउनु भइसक्यो टिका। त्यसपछि अब हामी यहाँ एकछिन बस्दैछौँ, अनि एकछिनमा टिका लगाउने।
र छिटो आइज।
सो गाइज, अब हामीले टिका लगाएर बसिसक्यौँ है। ठुलोबा यहाँ हुनुहुन्छ हाम्रो है। ठुलो, तपाईँलाई अब कस्तो महसुस भइरहेछ दसैँको महान चाडमा?
ए मलाई अब के भन्नु, ठिकै छ नि यार। अब अरू छोराहरू बाहिर हुँदाखेरि पनि, छोरी बाहिर हुँदा नि एउटा भयो भने मेरो छोरो आइछ, भाइको छोरो नि मेरो छोरो हो, सबै अब सधैँभरि आउँछ।
मेरो छोरो आइछ, एकदम खुसी वर्षै पछि।
मलाई त्यो चाहिँ सबैभन्दा ठुलो खुसी चाहिँ यसैमा छु क्या एकदम।
सबैभन्दा ज्ञानी चाहिँ मेरो छोरो छ क्या, जसरी पनि।
अब ज्ञानी छ, जहिले पनि ऊ आउँछ धाएर बिचरा। सबैभन्दा ठुलो खुसी भनेको मलाई यही नै छ।
ल सो गाइज, अब हामी हाम्रो सन्तोष दाई, हरि दाई, सुमित्रा दिदी अनि अरू बाबा अङ्कल जति पनि हाम्रो अब आफन्त तथा अब सन्तानहरू हुनुहुन्छ, उहाँलाई हामी अब विजय दशमीको अवसरमा सुखद र सम्पन्न जीवनको आशा गर्दछौँ, होइन त ठुलो?
सन्तानहरू।
अब त्यसै गरी अब यो महान चाडलाई अब मिलेर मनाउनु पर्ने थियो, तर अब सबजना आफ्नो आफ्नो जीवनशैलीमा व्यस्त भएका कारण यसरी हामी तिनजना मिलेर मनाएका छौँ। ल सबैजना खुसी हुनुहोला भन्दै हामी विजय दशमीको शुभकामना प्रकट गर्न चाहन्छौँ, होइन त ठुलो?
हो त्यही।
अब हामीहरू अब यहाँ यसो फोटोसुट हुन्छ गाइज। सो गाइज, अब यहाँ प्रब्लम के भयो भन्दाखेरि मैले हिलोमा ल्याप्पै टेकिदिएँ, त्यसपछि अब मेरो जुत्तामा चाहिँ कस्टम पेन्ट गरे जस्तो देखिरह। अब कस्टम पेन्ट त्यही पनि हिलोले यस्तो देखिरह, देखाउँछु त। सो गाइज, यो चाहिँ मेरो कस्टम पेन्टेड है, किन भन्दाखेरि मैले हिलोमा ल्याप्पै टेकिदिएँ नि त, त्यो कस्टम पेन्ट हालेको जुत्ता है। त्यसपछि अब हामी अब यतिकै बस्छौँ, के भन्दाखेरि अब यहाँ टक्क फोटोसुट गरिरहनु भएको भित्र हामी चाहिँ टक्क लाएर यतिकै बसिरहेको छौँ गाइज। म त बसिरहेन, म जहिले हिँडेर आउँछु, उभिरहेको हुन्छु। सो गाइज, अब हामीले फोटो सोटो खिचेर टक्क बसिरहेको छौँ, अब यत्तिकै बस्ने हो एकछिन। सो गाइज, अनफर्चुनेटली मैले भ्लगै बनाउनु बिर्सेँ, अब के भन्नु। यहाँ सकुना दिदीहरू, नबिना दिदीहरू, सृजना दिदी, भिनाजु दुईजनै आउनु भएको थियो है, तर मैले भ्लगै बनाउनु बिर्सेँ। सो म के गर्न सक्छु त, अब म माफी मात्र माग्न सक्छु, त्यसैले मलाई माफ गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब दसैँ पनि सकिसकेको छ हाम्रो, धन्यवाद। अब हामी उता के भन्नु पाडोलाई फुकाएर अब दुध निकाल्न जाँदैछौँ है। जाँदैछौँ भन्नाले जाँदैछु, ठुलो चाहिँ गइसक्नुभयो त्यहाँ, त्यसपछि अनि म जाँदैछु। अब दसैँ यस्तै नै भयो, सकिहाल्यो। दसैँ यस्तै नै थियो, सर्ट एन्ड स्विट भनौँ, त्यही त भन्ने। अब यहाँ हाम्रो नबिना दिदीहरू आउनुभएको थियो, भिनाजुहरू पनि। अनि अब मैले भ्लगै बनाउनु बिर्सेँ त्यो बेलामा, त्यसको लागि अब के भन्नु, म आफैलाई आफूलाई क्षमा माग्न चाहन्छु। अनि म अब ओइ ए ए ए ए ए धन्य पछाडि ठुलो यता पो हो फेरि गाइस, यता थियो क्या गोठ पहिला त्यो। ल यता ठुलोबाले पाडा लाउँदै हुनुहुन्छ अरे होइन। यता अब जाँदैछ मम्मी, यस्तो हुन्छ यहाँ चाहिँ टक्क। यो के यहाँ टल्किन्छ यार यो के हो
मर्दो रहेछ त्यसको
सो गाइस, त्यहाँ अब दुध दिने अनि मलाई हेरेर हान्न खोज्दैछ जस्तो लाग्दैछ मलाई, तर हान्नु त नपर्ने हो।
फुच्चिस्यो।
अब हामी दुध दुहेर भेट्नेछौँ। हामी अब यहाँ खोस्टा कति छ हेर्दैछौँ है गाइस। यहाँ ओ
आज यही हालिदिनु
यो चाहिँ अब मेरै माइलो, मतलब मेरो ड्याडीको घर हो है, माइलोको घर हो यो। हाम्रो ड्याडीलाई चाहिँ माइलो भनेर चिन्ने गरिन्छ यहाँ है, माइलोको नामले चिन्ने गरिन्छ। अनि मलाई चाहिँ माइला भन्नुहुन्छ, किनकि म माइलाको छोरा हो नि त, के अरे माइलोको छोरा हो नि त, त्यो मलाई माइला भन्छन् सबले, धेरै जस्तोले गाउँको चिनजानको मान्छेहरूले है। त्यसै गरी यहाँ हाम्रो ठुलबा चाहिँ अब अलि ठुलै मान्छे हो है, दाइ नै भन्नुहुन्छ सबले, किनकि ठुलबा अलि पुरानै मान्छे हो है। ठुलबा तपाईँ अलिक पुरानै मान्छे हो है। सो गाइस, यो गौरीशङ्कर गाउँपालिका वडा नम्बर 3 झ्याकुको 287 नम्बरको घर चाहिँ मेरो ड्याडीको हो है। यहाँ ठुलबाले टक्क के हो अरे ठुलबा यसको नाम? खोस्टा। खोस्टा टिपेर त्यहाँ हालिरहनु भयो, किनकि आज दसैँको हाम्रो महान चाड विजय दशमीको दिन यहाँ काम गर्न भ्याउनु भएन ठुलाले, त्यसकारण अब यसलाई चाहिँ भैँसीहरूलाई दिने घाँस हाल्नुहुन्थ्यो जहिले, तर आज घाँस काट्न जाने भ्याउनु भएन, त्यसकारण आज यस्तो गर्नु परेको हो। त्यसै गरी अब त्यहाँ चाहिँ पाडो छ, पाडो, यो पाडो पहिलाकै पाडो हो र त्यो भाउजू र म आउने बेलाको?
यो
अँ त्यही हो र होइन होला भाउजू?
कुन यो कहाँ हुनु यार, पोहोरको पारो हो नि, पोहोर भएर उतिर भयो नि त सानो।
अँ सो गाइस, यसले चाहिँ मलाई हेर्थ्यो, यो डराउँछ यस्तो गऱ्यो भने चाहिँ ऊ भनेको होइन, बिचरा यिनीहरू डराउँछ क्या, भर्खर भर्खर जन्मेको यिनीहरू। अलिक ठुलो भएपछि चाहिँ अस्ति हो, फेरि यहाँ नजिक गयो भने बाँ हान्न आउँछ। अहिले सानो भएर अलिक डराइरह। अनि यहाँ भुसुनै भुसुनाले यहाँ क्यामेरै ब्लक गरिरह, किनभने मैले लाइट अन गरेको छु नि त, अनि लाइटमा आउनु खोज्छ क्या भुसुना। अब हेर्ने त म यस्तै राख्छु, यहाँ भुसुना आउँछ कति। अहिले आएन त यार, बेइज्जत गर्ने भयो। खोइ त आउँदैन त, बेइज्जत गर्ने भयो।
के
अनि ठुलबा तपाईँलाई कस्तो महसुस भइरहेको छ है? म फेरि पनि सोध्न चाहन्छु, किनकि हाम्रो घरको मूल मान्छे भनेको तपाईँ नै हो, ठुलो बडा भनेको तपाईँ नै हो है।
मलाई एकदम खुसी छ यार, अब सबैजना आए सब राम्रोसँग मनाइयो।
हो ठुलबा। आज सन्तोष दाईहरूसित कुरा पनि भएको छैन है आज, किन भनेदेखि गाइज अब यो सबजना दसैँमा आउँदाखेरि चाहिँ खोइ के हो कुनै यहाँ गाउँमा नेटै चल्दैन रहेछ क्या, सबले डाटा चलाउन खोजेर हो कि के भएर हो नेटै चल्दैन भने सायद त्यस्तै केही होला, जाम हुने होला कि त्यस्तै केही होला।
यो
जस अब आज नेट नचलेको कारण सन्तोष दाई र हरि दाईलाई हामीले कुरा गर्नु पाएको छैन।
उता देखाल नानी, यहाँ गोरुलाई लान्छ,
हजुर,
गोरुलाई क्या यहाँबाट खोज्छ।
यो सन्तोष दाई र हरि दाई को हुनुहुन्छ भनेर चिन्नु भएको छैन होला हजुरहरूले होइन, म चिनाइदिन्छु। सन्तोष दाई र हरि दाई भनेको चाहिँ ठुलबाको दुईजना छोरा अनि एकजना छोरी चाहिँ सुमित्रा दिदी है, मसितै बस्नुहुन्थ्यो सुमित्रा दिदी उता काठमाडौँमा। अहिले सबजना विदेश हुनुहुन्छ, त्यसकारण यहाँ दुईजना ठुलबा र ठुलमम्मी सँगै बसेर जीवन यापन के भन्छ, यापनै भन्छ के अरे, गरिरहनु भएको छ यो खेतीपाती यस्तो यस्तो गरेर। त्यसै गरी अब हामी यहाँ खोस्टा दिएर हाम्रो गफ गर्दै हामी अब आफ्नो गन्तव्य मतलब आफ्नो घरतर्फ पक्कै पनि लाग्नेछौँ। त्यसै गरी अब हामी जाने हो त ठुलो, हामी जाँदैछौँ गाइज। त्यसपछि अब जाउँ, त्यही हो। अनि यहाँ मेरो आँखामै लाइट परेको हुँदा फेरि लाइट पाएन भने यहाँ मेरो मुखै देख्दैन क्या।
ल
अनि हाम्रो अर्को गोठ छ है, अनि यिनीहरू चाहिँ यहाँ खाइरहेको यिनीहरू दुईवटा गोरुहरू।
यसलाई सारिदिनु पर्ने अब।
तपाईँहरूलाई लाग्न सक्छ यो त अलि धेरै भएन र दुईजना बस्नलाई यति धेरै भैँसी र गोरु। तर यहाँ योभन्दा पनि धेरै थियो क्या पहिला। यहाँ 17वटा छ होइन अहिले ठुलो भए, त्यो खसी के अरे बाख्राहरू पहिला करिब 30वटा जति थियो है।
त्यही 30वटा जति थियो। अब यहाँ अलि अलि बुढाबुढी भइयो, अलि सकिएन भनेर बेचिएको हो। नभए यहाँ गोरु पनि 4-5वटै थियो क्यारे, 4-5वटै थियो, भैँसी पनि 3-4वटा थियो। अनि त्यस्तो भएको हुनाले अलि अलि बुढो भएर अलि सकिएन, त्यस्तो अलि आराम पनि चाहियो नि त जिन्दगीमा है। अब सङ्घर्ष मात्र गरेर त भएन जिन्दगीभरि, अब एउटा पोइन्टमा आएर त अब यसो आराम पनि गर्नु पऱ्यो नि त भन्ने हिसाबले अब यहाँ यसो बिस्तारै क्वान्टिटी घटाउँदै घटाउँदै जानुभएको हो ठुलोहरूले। अनि अब त्यही हो, दुईजना बस्नुहुन्छ यता। अनि म दसैँको दिन, बिदाको दिन टक्क यहाँ आएर यसो रमाइलो गर्छु म यसो आएर है। हामी सक्सेसफुली दुध लिएर आएर आइसकेको छौँ। यहाँ ठुलो मम्मी कुखुरा चल्ला समात्न खोज्दै हुनुहुन्छ। सो गाइस यति नै थियो भनेअनुसार यहाँ चाहिँ अब त्यति धेरै बाख्रा छैन है, त्यही पनि अझै पनि यहाँ धेरै देख्न सक्नुहुन्छ होइन। यहाँ आमा कस्तो आँखा टल्केको देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, कस्तो खतरा देख्दो रहेछ हौ आमा आँखा यस्तो अलि। यो चाहिँ सबै हाम्रो ठुलबाको हो है, ठुलबा ठुलो मम्मीको। यहाँ अब योभन्दा पनि धेरै थियो पहिला त, मैले 30 जवटा जति थियो पहिला, मैले आफै गनेको थिएँ पहिला आउँदाखेरि। पहिला सन्तोष दाई हुनुहुन्थ्यो नि त यता विदेश जानुभन्दा अगाडि। अनि म सन्तोष दाईहरूसित टक्क बाख्रा चराउन जान्थेँ यताउता, किनकि म त बच्चा थिएँ त्यो बेलामा, अनि लास्ट रमाइलो लाग्थ्यो क्या त्यस्तो यता घुम्ने यताउता घुमघामकोहरू। अनि त्यसपछि त्यो बेला मैले गनेको हो, हुन त मैले लाइभ देखेको थिएँ त्यो बेलामा 30वटा है। 30वटा भनेको थोरै होइन नि, 30-40वटा त्यस्तै थियो, त्यो खतरै थियो है त्यो बेलामा। अहिले चाहिँ यहाँ क्वान्टिटी घटाउँदै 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 17 कि कति 18 त्यस्तैसम्म पुगेको छ। अब यिनीहरूलाई पनि अब चाँडै व्यवस्थापन गर्नुहुन्छ सायद। त्यसै गरी अब यसलाई यिनीहरूलाई बाँध्नुपर्छ अब, किनकि यो रातभरि यसरी छोड्यो भने स्यालले अट्याक हान्छ। अनि यहाँ गाइस अलि यो खत्रै जङ्गल हो नि त, जङ्गलै जङ्गलको बिचमा हो नि त गाउँ पनि, जङ्गलै जङ्गलको बिचमा गाउँ नभनौँ, जे जङ्गल छ नि गाउँमा होइन। यता जरायो सरायो पनि देखिन्छ, मैले बाघ चाहिँ आफैले देखेको छैन, तर यहाँ छ भन्ने भन्नुहुन्छ। अनि अब मकै खुवाउँदै हुनुहुन्छ ठुल्बा है, होइन त ठुल्बा? सो गाइस अब हामी मकै खुवाएर यिनीहरूलाई बाँधेर भेट्नेछौँ ल।